अरेबियन नाइट्सको कथामा सिन्दबादको कथा जुन सङ्गेटिएको छ, सिन्दबाद कुनै बेला धनी परिवारमै जन्मेका थिए, तर बाउ आमाको सम्पत्ति सित्तैमा पाएको कारणले छोराले त्यो सम्पत्तिको भ्यालु बुझ्न सकेन। त्यसकारण त्यो सम्पत्ति उनले उडाउँदै गए, पछि उनी गरिब भयो। अनि यसै बेला आफ्नो गुमेको सारा सम्पत्ति, यानि सम्पत्ति सबै गुमाइसकेपछि बल्ल उनलाई सम्पत्ति फेरि आफैले बनाउनु पर्छ भन्ने बोध हुन्छ र यसै बोधमा टेकेर उनले समुद्री यात्रा गर्छन्। कथा यसरी सुरु हुन्छ। अनि यहाँनिर एकदमै रोचक कुरा के छ भने कथाको ओपनिङ कसरी हुन्छ, एकजना बगदादको कुल्ली यानि भरिया, काम नपाएर त्यो दिनमा थकान लागेर खानु पनि नपाएको, किनकि काम नपाएपछि पैसा पाउँदैन, पैसा नपाएपछि खान पाउँदैन, अनि बहुत थकित चकित भएर हिँडिरहेकै बेला उनले एउटा आलिशान महल देख्छ। त्यो आलिशान महल देख्न साथ उनलाई सोध्न मन लाग्छ यो कसको महल हो भनेर। अनि जवाफ आउँछ यो सिन्दबादको जहाजीको महल हो। के नाम रे? सिन्दबाद। अनि जसले सोधेको थियो त्यो भरिया, उसको नाम हिन्दबाद थियो। त्यसपछि हिन्दबादलाई के लाग्छ भने ओहो, भगवानले कति अन्याय गरेको, ईश्वरले कति अन्याय गरेको, उसको नाम सिन्दबाद, मेरो नाम हिन्दबाद, ऊ अरबपति, म खाकपति, मसँग केही छैन, म त कुल्ली भरिया, नाम मिल्दोजुल्दो, ऊ पनि बगदादमा बस्ने, म पनि बगदादमा बस्ने, र भगवानले उसलाई मात्रै कृपा गर्यो भन्ने उनको बुझाइ थियो। अनि यो महल मुनि बसेर यसरी बडबडाइरहेको बेलामा उनको बडबडाहटलाई त्यो महलभित्र बसेको सिन्दबादले सुन्छन्। त्यसपछि उनलाई बोलाउँछन् र बोलाएर उनलाई कथा भन्छन्, बस म खाना पनि दिन्छु आजको लागि र मेरो कथा सुन। कथा सुनाउँछ। 7 चोटि उनले जुन समुद्रमा यात्रा गरे, त्यो यात्रा गर्दा हरेक पल्ट उनी मर्दा मर्दै बचेका थिए। ज्यान जोखिममा पारेर उनले यात्रा गरेका थिए र यसरी मर्दा मर्दै हरेक पल्ट ज्यान जोखिम थियो र त्यसैको परिणामस्वरूप यो महल बनेको छ र त्यसैको परिणामस्वरूप म सफल भएको हुँ। सिन्दबादले के भन्दै थिए हिन्दबादलाई, त्यसकारण यो भगवानको ईश्वरको कृपा होइन, यो पुरुषार्थ हो। अनि तिमीमा यस्तो कुरा किन छैन भन्नाले तिमीले यसरी पुरुषार्थ गरेनौ, अर्थात् तिमीले कुल्ली काम गर्यौ। कुल्ली काममा रिस्क हुँदैन, पोइन्ट टु बी नोटेड। खासै रिस्क हुँदैन, हुँदै हुँदैन, रिस्कै हुँदैन कुल्ली काममा, भरिया काममा। काम गर्यो, पैसा आयो। तर यो रिस्क नभएको काम यदि गरियो भने त्यसको परिणाम साह्रै कम आउँछ। यथार्थ के हो त भने जत्रो ठुलो रिस्क लिन सकिन्छ त्यति ठुलो सफलता पाइन्छ जीवनमा। Point to be noted. जति ठुलो रिस्क लिन सकिन्छ त्यति नै ठुलो परिणाम पनि आउँछ र जति कम रिस्क लिन्छौँ या जति हामी सेफ साइडलाई हेर्छौँ त्यति नै मान्छेको विकास पनि खुम्चिन्छ, साँगुरिन्छ। यो कथाको सन्देश चाहिँ त्यही हो, रिस्क लिनुपर्छ। अब सिन्दबाद र हिन्दबाद दुवैका दुई आँखा, दुवैका दुई हात, दुवैका दुई खुट्टा, यानि शरीर त उस्तै उस्तै हो। सिन्दबाद र हिन्दबाद दुवै एउटै देशबाट आएको, बगदादबाट, तर एउटा अरबपति अनि एउटा खाकपति, यानि दरिद्र गरिब। किनकि एउटाले यो हात गोडा सबैलाई प्रयोग गरेर रिस्क लिए, अर्कोले रिस्क नलिकन सेफ साइड खोजे। सेफ साइड खोज्नेहरू कुल्लीको दर्जामा झर्दो रहेछन्। Point to be noted. त्यसकारण जिन्दगी भनेको रिस्क लिनको लागि नै जन्मेको हो। मैले धेरैपल्ट दिएको उदाहरण, एउटा बिउले सेफ साइड खोज्यो भने ऊ जिन्दगीभर बिउको बिउ नै रहन्छ, बच्न त बच्छ। याद राख्नुहोस्, एउटा बिउले सेफ साइड खोज्यो भने ऊ जिन्दगीभर बिउको बिउ नै रहन्छ, तर त्यसले रिस्क लिएर यानि जोखिम उठाएर माटोभित्र ढस्क्यो भने त्यो माटोले उसलाई थिच्छ, त्यो माटोले उसलाई ढड्याउँछ, त्यो माटोभित्र अँध्यारो हुन्छ। तर जब त्यो टुसाउन थाल्छ अनि उसले उज्यालो देख्न थाल्छ, अनि बिस्तारै ऊ रुख बन्छ, फल आउँछ, फुल आउँछ, सबै कुरा परिपूर्ण हुन्छ। कुन बेला? जब बिउले रिस्क लिन्छ। त्यसकारण अब यो प्रसङ्ग यहाँ सुपर लर्निङका भाइ बहिनीहरूलाई सुनाइरहेको कारणले गर्दा पोइन्ट टु बी नोटेड, तपाईँ पनि बिउ हो। यदि तपाईँले रिस्क लिनु भएन भने जिन्दगीभर सिसीभित्र कैद भएको बिउ भएर जन्मियो, बिउ नै भएर मर्नुपर्ने हुन्छ। तर रिस्क लियो भने बिउ भएर जन्मेकाहरू रुख हुन्छन् र रुख भएपछि हजारौँ फल फल्छ अनि त्यो फलले अरू मान्छेलाई खुवाएर धन्य बनाउन सकिन्छ आफ्नो जीवनलाई। त्यसकारण no risk no gain, no risk no gain. योभन्दा पनि रमाइलो अझ एउटा प्रसङ्ग छ, not to take risk is a riskier. Point to be noted. Not to take risk is the riskier. तपाईँले रिस्क लिनु भएन, जोखिम उठाउनु भएन, कम्फोर्ट जोनबाट बाहिर आउनु खोज्नु भएन भने जिन्दगीभर पीडित रहन्छ, तन पनि मन पनि। त्यसकारण मान्छेको कर्तव्य नै के हो? कम्फोर्ट जोनबाट बाहिर आएर जीवनको विकास गर्नु। आफ्नो उन्नति प्रगति कम्फोर्ट जोनबाट बाहिर मात्रै हुन्छ। कथालाई अगाडि बढाउँ। त्यसकारण हिन्दबाद र सिन्धबादको फरक, मान्छे दुवै एउटै देशका भए पनि एउटा अमिर भए अर्को गरिब भए, किनकि एउटाले रिस्क लिएन, अर्कोले रिस्कमाथि अर्को रिस्क लिँदै गए। अनि अन्तमा सातवटा कथा सुनाएपछि उनले हिन्दबादले माफी मागे, मैले त भगवानलाई गाली गरेको थिएँ, भगवान मलाई क्षमा गर्नु, यो हजुरको कारणले म दरिद्र भएको होइन, मेरै सेफ साइड खोज्ने, जोखिम नलिने कायरताको कारणले म दरिद्र भएको, भगवान मलाई माफ गर्नु। अनि सिन्धबादसँग पनि माफी मागे कि मैले हजुरलाई हेरेर बहुत ईर्ष्या गरेको थिएँ, तर ईर्ष्या गर्न लायक होइन रहेछ, हजुर जहाँ पुग्नुभयो हजुरले गर्नुभएको कर्मको कारणले पुग्नु भएको रहेछ र म जहाँ धस्किएर बसेको छु यो पनि मेरो तुच्छ कर्मको कारणले रहेछ, मैले बुझेँ, मलाई क्षमा दिनु। कहानी बहुत रमाइलो छ। अनि अगाडि कुरा के हुन्छ भने सिन्धबादलाई बहुत माया लाग्छ त्यो मान्छेप्रति, अनि उनलाई पैसा पनि दिन्छ र भन्छ ठिकै छ, अब तिमी भरिया भएर बस्नु पर्दैन, कुल्ली भएर बस्नु पर्दैन, यो मेरो महलमा तिमी कामदार भएर बस, तिमीलाई चाहिने भन्दा बढी म पैसा दिन्छु। त्यसपछि उनी त्यहाँ कामदार भए। एउटा कथाको पाटो यो। अब यहाँ अनटोल्ड स्टोरी के छ त भन्नाले सिन्धबादसँग यसरी ईर्ष्या गर्ने मान्छे हिन्दबाद एकजना मात्र होइन, त्योभन्दा अगाडि पनि थियो। त्योभन्दा अगाडिको मान्छे जसलाई सिन्धबादले टन्न पैसा दिएका थिए, त्यस्तै दरिद्र मान्छेलाई, त्यस्तै गरिब मान्छेलाई ल तिम्रो कल्याण होस् भनेर टन्न पैसा दिएर फर्काएका थिए, त्यो पहिलो मान्छे। अनि अर्को एकजना मान्छे पनि थिए जसलाई सिन्धबादले आफ्नो यात्राका एक एक वर्णन सुनाए, कहानी सुनाए र अन्तत उनलाई पनि पैसा दिए। हेर्नुहोस् कहानी, तिनजनालाई उनले पैसा दिएका थिए, टन्नै पैसा दिएका थिए। कालान्तरमा 20 वर्षपछि के हुन्छ त भने, अब 20 वर्षपछि सिन्धबाद बिस्तारै गरिब हुँदै जान्छ। फेरि पोइन्ट टु बी नोटेड, टन्न पैसा अरबपति भइसकेको मान्छे अहिलेको हिसाबले बिस्तारै गरिब हुँदै गए। किन गरिब हुँदै गए त भने सिन्धबादले 7वटा यात्रापछि अब मैले कुनै मेहनत गर्नु पर्दैन, कुनै जोखिम मोल्नु पर्दैन, अब मेरो उमेर पनि भयो भनेर जो ह्यान्डसअप गरेर बसेका थिए, काम नगर्ने खर्च मात्रै हुने, काम नगर्ने खर्च मात्रै गर्ने, यस कारणले गर्दा यिनी गरिब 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 हुँदै गए। र हुँदा हुँदा उनलाई पनि बेला बखत अरूसँग पैसा माग्नुपर्ने नौबत आयो, अवस्था आयो। हेर्नुहोस् त, त्यस्तो धनी मान्छे 20 वर्षपछि। अनि कहानीको अर्को चुरु के छ त भन्नाले, हेर्दा हेर्दै उनकै घरको अगाडि, उनकै महलको अगाडि एउटा उनको महलभन्दा ठुलो महल ठडिसकेको थियो। अनि कहानीको ट्विस्ट कहाँ छ त भन्नाले, यो महल कसको त भन्दा उनले पैसो दिएर सहयोग गरेको एकजना मान्छेले उनले भन्दा ठुलो प्रगति गरिसके 20 वर्षभित्र। तिनजनालाई उनले सहयोग गरेका थिए। एकजना उनको घरमा पालेको नोकरलाई त अब उनले पैसो पनि तिर्न नसक्ने अवस्था आएकोले उसलाई निकालेर पनि पठाउनु पर्यो, नम्बर 1। अनि दोस्रोलाई जुन मद्दत गरेका थिए त्यो मद्दत पाएको मान्छेले त्यो पैसा खर्च गर्दै खाए, फेरि भरियाको भरिया नै भए। अब यहाँ तेस्रो मान्छे छ, त्यो पनि भरिया नै हो फेरि। तर यो मान्छेले सिन्दबादले भन्दा ठुलो चाहिँ महल खडा गर्न सफल भए 20 वर्षमा। कसरी? तिनैजनाले पैसा पाएका, तर दुईजनाले केही प्रगति गरेन, उन्नति गरेन, तर एउटाले भने सिन्दबादले भन्दा बढी कमाउन सके। कसरी त भने सिन्दबादले यात्रा गर्न छोड्दै गए, त्यसपछि खर्चै खर्चै खर्च बढ्दै गयो। तर जसलाई उनले पैसो दिएको त्यो तेस्रो पात्र हो, भरिया पात्र। सिन्दबादको कहानी सुनेपछि उनलाई के लाग्यो, ल अब यो थोरै पैसा त मैले पाइहालेँ, यो पैसा पनि पाएँ र कसरी कमाउने, कसरी चाहिँ भाग्य बदल्न सक्छ, आफ्नै हातले आफैले भाग्य लेख्न सक्छ भन्ने कहानी त सिन्दबादबाट उसले सिक्यो। त्यसकारण उनी कुदेर सिन्दबादले जस्तै जहाज चढे र सिन्दबादले दिएको पैसाबाट चाहिँ सामान किने र त्यो सामानलाई जहाजमा लादेर देश विदेशमा देश देश our घुम्दै व्यापार गर्न सुरु गरेका थिए। अब यहाँनिर प्रसङ्गवश मैले सुनाउनु पर्ने एउटा प्रसङ्ग छ, विद्यार्थीहरू भएको कारणले गर्दा विद्यार्थीहरूलाई मिल्ने एउटा प्रसङ्ग सुनाउँछु। यो कथा हो, तर कथाको एउटा आधार हुन्छ, रियालिटी। एक पाटोमा यो कथा हो भने अर्को पाटोमा यस्तो सत्य घटना घटिरहेको हुन्छ। सिन्दबाद गरिब हुँदै गयो, किनभने उनले पुरुषार्थ गर्न छोडिदिए। जुन बेला जुन अवस्थामा तपाईँले पुरुषार्थ गर्न छोड्नुहुन्छ त्यही बेला तपाईँ गरिब हुन सुरु हुन्छ। त्यसकारण जिन्दगी साइकल जस्तो, जति बेला चलाइरहन्छ त्यति बेला अगाडि बढाइरहन्छ, चलाउन छोड्यो भने त्यही ढालिदिन्छ त्यही साइकलमा। त्यो साइकलले तपाईँलाई दया गर्दैन, ए मलाई खारा हिँडाउने होइन, तपाईँले चलाएसम्म मात्रै यात्रा गराउँछ, चलाउनु छोड्यो भने त्यही साइकलले थिचिदिन्छ तपाईँलाई। जिन्दगी पनि त्यही साइकल, तपाईँले चलाउनु छोड्नु उसले थिच्न थाल्छ, चलाइराख्नुहोस् मजा दिन थाल्छ। अझ जति छिटो चलाउनुहोस् हावाले पनि बातै गर्ने लगेगा हो। त्यसकारण जिन्दगी रफ्तार ही जिन्दगी हो, रुक्ना मौत की निशानी हो भनेको। अब त्यो मान्छे, तेस्रो मान्छे जसलाई पैसा दिएका थिए, त्यो मान्छे चाहिँ सिन्दबादभन्दा धनी कसरी भयो त भन्नाले उनले त्यही पुरुषार्थ गरे। अनि उनले पनि त्यो जहाजमा जाँदाखेरि कहिले डाकुहरूको सामना गर्नु पर्यो, कहिले जनावरको सामना गर्नु पर्यो, कहिले क्यानिबल्सको सामना गर्नु पर्यो। सामना सिन्दबादले जे जे गरे उनले पनि गरे, तर यो सबै सामनाको बावजुद पनि उनी मरिएनन्, मारिएनन्, किनभने उनले सिन्दबादसँग सबै कहानी सुनिसकेका थिए। अनि सिन्दबाद हरेकपल्ट मर्दा मर्दै किन बचेको भन्नाले त्यहाँ एउटा क्याच छ, किन बचेको होला। सिन्दबाद त्यहाँ बारम्बार जुन बचे त्यसको सबभन्दा ठुलो कारण हो इमोसनल नहुनु। जब पीडा हुन्छ, दर्द हुन्छ, समय प्रतिकूल हुन्छ, त्यो बेला पनि बुद्धिलाई चलाउन सक्नु, तर्क गर्न सक्नु, लजिक गर्न सक्नु। किनकि परिस्थिति प्रतिकूल हुँदा बुद्धि भ्रष्ट हुन्छ, पोइन्ट टु बी नोटेड। परिस्थिति ठिकै हुँदा हामी लजिकल नै हुन्छौँ, हाम्रो बायाँ मस्तिष्क नै चल्छ, हामी तर्क गर्छौँ, गणित लगाउँछौँ, परिस्थिति सबै ठिक हुँदा। तर जब कसैले तपाईँलाई गाली गर्छ, तपाईँलाई कसैले अपमान गर्छ, तपाईँको मुखमा आएर कसैले थुकिदियो भने रिस झन्याङ्ग उठ्छ, अनि त्यसपछि अब लजिक गर्न सक्दैन। त्यसपछि कि हात जान्छ कि खुट्टा जान्छ, हो कि मुख छोरा जस्तै मुखले हान्छ, कि हातले कि खुट्टाले कि मुखले। यस अर नो। अरू बेला हामी बहुत म कहाँ हिंसक मान्छे हुन्, म कहाँ पिट्छु र कसैलाई पनि पिट्दिनँ, म कहाँ कसैलाई चाहिँ हान्छु र हान्दिनँ, म कहाँ कसैलाई गाली गर्छु र, अहिले त कसैले कसैलाई गाली गर्दैन। तपाईँको पहिचान रिसाएको बेलामा हुन्छ। अहिले पहिचान खुलेको छैन। एक्सट्रिमली रिस उठोस्, एक्सट्रिमली डर लागोस्, अनि पहिचान खुल्छ हाम्रो, हो। त्यसैले डर लागेको बेलामा बुद्धि भ्रष्ट भइदिन्छ। त्यो बेला पनि धैर्य धारण गरेर यदि बुद्धि चलाउन सक्यौँ भने हो, त्यही बुद्धिले तपाईँलाई सेफ ल्यान्डिङ चाहिँ गराउँछ। जसरी सिन्दबादको एउटा कहानी फेरि झलक्क याद दिलाउँछु। सिन्दबादलाई चाहिँ क्यानिबल्सहरूले समातेर लगे एउटा कहानीमा। त्यो क्यानिबल्सले लग्दाखेरि सबै उनका जहाजीहरूलाई, साथीहरूलाई लगेर थुने एउटा घरमा, र कसरी यातना दिए त भन्नाले सबैलाई मिठो मिठो खाना दिए। हेर्नुहोस् है, सबैलाई मिठो मिठो खाना दिए। उनले जिन्दगीमा नखाएको खानाहरू पस्किन थाले, अनि सबै साथीले खाना खाए, किनकि मिठो मिठो अगाडि सारेपछि खाइन्छ नै। तर सिन्धबाद मात्रै त्यहाँ एक्लो थियो, उनले खाएन, किनभने उनले बुद्धि लगाए। अनि खानेहरूले चाहिँ बुद्धि लगाएनन्, लोभिए उनीहरू, यस्तो मिठो भोक लागिरहेको छ, मिठो खाना खाइहालौँ। यो लोभिनु भनेको फिलिङ्स हो। के हो रे? डर पनि फिलिङ हो, लोभ पनि फिलिङ हो। लोभिए, उनीहरूले खाना खाए। तर यो सिंहबाद जसले खाना अगाडि आउँदाखेरि पनि सिन्धबादले खाएनन्, किनभने हामीलाई त्यहाँबाट पक्रेर ल्याएका यी क्यानिबल्सहरूले हो, यदि हामीलाई पक्रेरै ल्याएको छ भने यिनीहरूले हामीलाई दया गरेर त खुवाउँदैन, दाल में कुछ काला है, त्यसकारण यो खाना खाएँ भने त्यहाँ केही गडबड छ भन्ने त बुद्धिले भनिहाल्छ। तर लोभी हो भने के हुन्छ, भाव चल्यो भने चाहिँ ठिकै छ, जे होला होला, पर्ला पर्ला, अहिले गरौँ न। बदमासी गर्ने मान्छेले त्यही गर्छ नि है, उनलाई जे मन लाग्दै गरिहाल्छ। यसको परिणाम नसोचिकन काम गर्छन् बदमासी गर्नेहरूले। तर जो मान्छे आबाद हुन्छ, महान बन्छ, तिनीहरूले जहिले पनि कुनै पनि डरमा, कुनै पनि लोभमा फस्न अगाडि सोध्छ यसको परिणाम के हो। You have to think twice. यसको ल ठिकै छ, मलाई चाहिँ कसैले ल तपाईँलाई गिफ्ट दिन लाग्यो, कसैले एकदम गिफ्टमाथि गिफ्ट दियो, ए खुसी भएर लियो भने दाल में कुछ काला, point to be noted. एकचोटि गिफ्ट दिनु भनेको विभिन्न कारणले दिइन्छ, गिफ्टमाथि गिफ्ट दियो भने अब तपाईँलाई उसले जाल फालिसक्यो भनेर बुझ्नुहोस्। यही हुन्छ समाजमा। यदि कसैलाई फसाउनु पर्यो भने हामीले के गिफ्ट दिएर जान्छौँ, एकचोटि त विभिन्न कारणले दिन्छ, अनि फेरि दिन्छ, फेरि दिन्छ, अनि यसको मतलब तपाईँलाई उसले उसको स्वार्थ छ तपाईँमाथि। केटीहरूलाई त्यसरी नै फसाएको होइन, केटाहरूले हो, गिफ्ट दिन्छ अनि फेरि अर्को दिन्छ, अर्को दिन्छ, पछि त नाइ नै भन्ने नसक्ने हुन्छ। Be careful, सुरु हुन्छ गिफ्टबाट। त्यसकारण अब कुनै ओकेजनमा कसैलाई कुनै परेर ओकेजनमा गिफ्ट दिनु सब फाइन, यो त सबैको कर्तव्य हुन्छ। तर उसले चाहिँ काम न काज त्यतिकै गिफ्ट थप्न थाल्यो भने you have to think twice. यसको मतलब उनले केही गर्न खोजेको छ, यस अर नो। त्यस्तोमा धेरै मान्छे फस्छन्। त्यसकारण बुझ्नुपर्ने कुरा के त, मलाई कसैले राम्रै कुरा गर्दाखेरि पनि त्यो कसैले ओभर तारिफ गरिदिन्छ नि, तपाईँको चाहिने नचाहिने ठाउँमा पनि तारिफ गरिदिन्छ। जसरी हाम्रो नेताहरूलाई, यो टप लेभलका नेतालाई तल्लो मुनिका नेताहरूले चाहिने नचाहिने तारिफ गरिदिन्छ, चाहिने नचाहिने। अनि त्यो तारिफ गर्नुको मतलब के त, दाल में कुछ काला है, उसबाट केही खुस्काउनु छ। यसलाई तारिफ भनिएन, चाप्लुसी भनिन्छ हो। त्यो चाप्लुस गर्ने मान्छेले त प्रशंसामाथि प्रशंसा गर्छ, गलत कुरालाई पनि गलत भन्नै सक्दैन उसले, भन्दा पनि भन्दैन, किनकि उसलाई फाइदा लिनु छ। यस्तोमा मान्छे फस्छन्। सिन्धबादबाट यो अर्को हिन्दबादले, जसलाई उनले पैसा दिए, तेस्रो हिन्दबाद, उनले सिकेको कुरा के त भन्नाले समस्या पर्दा सोच्नु पर्दो रहेछ। जसरी त्यो मिठो मिठो खाना खुवाउँदा सिन्धबादले के सोचे, दाल में कुछ काला है, म खान्न। अनि मिठो मिठो खाना खाएर मोटाउँदै गएपछि जो जो मोटाए त्यो मोटाएको एक एकजनालाई खाँदै खाँदै सबै साथीलाई सिद्ध्याइदिए। तर सिन्धबादलाई चाहिँ सिद्ध्याउनु पाएन, किनकि सिन्धबादलाई खानै खान, सिकुटे भएपछि त्यो क्यानिबल्सहरूले उसलाई खाँदै खान, त्यही बेला उनी फुत्किएर त्यहाँबाट भागे, बचेर आए। यो कहानी त उनले बार बार सुनेको, त्यसकारण उनले पनि सिन्धबादकै अनुसार चाहिँ सिकेर उनले गल्ती गरेनन्। त्यसकारण यहाँनिर एउटा कुरा उदाहरण बुझ्नुहोस् है, हात्ती र माउते को बलियो हुन्छ? बलियो त हात्ती हुन्छ, माउतेभन्दा 100 गुणा बलियो हुन्छ हात्ती, त्यसमा त शङ्का छैन। हात्ती र माउते को बलियो हुन्छ रे? अलिअलि होइन, 100 गुणा बलियो हुन्छ लगभग। तैपनि त्यो हात्तीलाई चाहिँ माउतेले चाहिँ गुलाम बनाइदिन्छ। यस 100 गुणा बलियोलाई दास बनाउन सक्छ, किनभने बुद्धि चलाएको कारणले। मान्छेले बुद्धि चलाउँछ, मान्छेले बुद्धि चलाउँछ, त्यसकारण उसलाई कन्ट्रोल गर्छ। हात्तीले बुद्धि चलाएको भए मेरो काँधमा बसेर मलाई पिट्ने, बुद्धि चलाएको भए मास्लो चाहिँ काँधमा बसेको पिठ्यौमा बसेकोलाई सुँडले बेलेर फुट्ट फालिदिन सक्थ्यो। एकचोटि कुल्चे पनि मान्छे मर्थ्यो होइन। यस्तो फिस्टी छ नि हात्तीको अगाडि त मान्छे, तर हात्तीले उसलाई कन्ट्रोल गर्छ, मान्छेले हात्तीलाई कन्ट्रोल गर्छ। त्यसकारण हामीले के बुझ्नु पर्यो, हामीसँग बुद्धि छ, बुद्धि भनेको मान्छे जस्तो हुन्छ, इमोसन भनेको हात्ती जस्तो हुन्छ, त्यसमा पावर छ, इमेन्स पावर। जस्तै रिसमा पावर आउँछ नि, प्रेममा पनि पावर आउँछ हो।
रिसमा आउँछ, प्रेममा आउँछ, लोभमा आउँछ। मान्छे इमोसनमा अघि पछि भन्दा बढी पावरफुल हुन्छ, तर यो इमोसनले त यो पावर अन्धो हुन्छ, यसले जे पनि गर्न सक्छ, परिणाम उसले सोच्नै सक्दैन। परिणाम सोच्नलाई त बुद्धि चाहियो। त्यसकारण सिन्धबादबाट सिकेको के कुरा त भन्नाले जहिले पनि डर लागे पनि लोभ आए पनि पहिला परिणाम, यो गरेँ भने यसको परिणाम के हो। So point to be noted विद्यार्थी भाइ बहिनी, र हरेक इमोसनमा मैले कुनै निर्णय दिँदा यो निर्णयको परिणाम के हो भनेर सोच्ने गर्नु। जस्तै मलाई कसैले गाली गर्यो, उसलाई मैले गाली गरेँ भने परिणाम के हुन्छ सोच्नु। उसलाई मैले गाली गरेर परिणाम राम्रै आउँछ भने गाली गरिहालौँ, तर परिणाम त राम्रो आउँदैन। ए उसलाई गाली गरेँ भने त फेरि उसले मलाई पेल्या पेलै गर्छ। त्यस भए नगर्नु, त्यो गालीलाई पचाउनु, निल्नु, गुस्सेको थुक्दो बेटा पचाउनु भित्रबाट। मनमा नै गाली गरे हुन्छ, तर मुख फुटाएर गाली गर्यो भने के हुन्छ, उसले तपाईँलाई अझ पेल्छ, अझ सहयोगै गर्दैन। ठुला मान्छेसँग त न्यु खोज्नु हुँदैन, ठुला मान्छेसँग कहिल्यै न्यु नखोज्नु, शक्तिशालीसँग कहिल्यै न्यु नखोज्नु। उनीहरूसँग न्यु खोज्यो भने फु गऱ्यो भने हामी ढल्छौँ। आमा बाबासँग छोराछोरीले न्यु खोजेर हुन्छ, हाकिमसँग चाहिँ कर्मचारीले न्यु खोजेर हुन्छ, सरुवा गऱ्यो भने कहाँ पुग्छ कहाँ पुग्छ, फु गरेकै ढल्छ। त्यस कारण ठुला मान्छेसँग न्यु खोज्नु हुँदैन। यो कुरा बुझिराख्नुपर्छ। यो कुरा इमोसनमा बुझ्दैन, ठुलो भए तै ठुलो ल भनिदिन्छ, ल ठुलो भए मैले भन्ने। अनि त्यस्तो अवस्थामा हामीलाई मजाले पेलिदिन्छ। देशकै कुरा पनि त्यही हो, हामीले ठुला देशसँग न्यु खोज्यो भने फु गऱ्यो भने देशलाई ढालाइदिन्छ। नेपालमा त्यस्तो खेल बारम्बार भइरहेको हुन्छ। तपाईँ भारतसँग फुर्ती लाएर, चिनसँग फुर्ती लाएर, अमेरिकासँग फुर्ती लाएर अगाडि बढ्यो भने उनीहरूले त फु गऱ्यो भने ढल्छ। त्यसकारण फेरि पनि बुझ्नुहोला, कुनै पनि डिसिजन दिन अगाडि डरमा पनि लोभमा पनि के गर्नु पर्यो रे? परिणाम सोच्ने। यो भयो भने यसको परिणाम के हुन्छ, त्यो परिणाम सोचेर निर्णय दिने र निर्णयपछि काम गर्ने मान्छेहरू संसारमा कहिल्यै गरिब हुँदैनन्, कहिल्यै कमजोर हुँदैनन्, उनीहरू जहिले पनि अगाडि बढ्छ। र परिणाम नहेरिकन, जसले रेस्पोन्स नगरिकन रियाक्ट गर्छ, ती मान्छेहरू जहिले पनि बर्बाद हुन्छ। त्यसकारण सिन्धबादसँग यात्रा गर्ने मान्छेहरूले मिठो मिठो खाना खाएकाहरू सबै मारे, किनकि परिणाम नसोचिकन खाइदिएको। तर सिंहबाद चाहिँ, सिन्धबाद त्यहाँ पनि बचे। किन, कसरी बचे त भन्नाले उसले परिणाम सोचे, यो खाएँ भने म सिद्धिन सक्छु, त्यसकारण अहिले गाह्रै भए पनि नखानु। अब कहानीको चुरोतिर आउँ। अब अर्को सिन्धबादले जसलाई सहयोग गरे, दुईजनाले त प्रगति गर्दै गरेन, सिन्धबाद पनि गरिब हुँदै गए। तर यो मान्छे जसले सिंहबादभन्दा अझ ठुलो चाहिँ महल खडा गरे, उनले के गरेछ त भन्नाले पैसो कमाए सिन्धबादले जस्तै, तर उनले कमाएको पैसो उनले के गरे, एउटा काम गरे, सिन्धबादले नगरेको काम उनले गरे। कमाउन दुवैले कमाए, यात्रा दुवैले गए गरे, तर एउटा चाहिँ गरिब हुँदै गयो, अर्को गरिब भएन, झन्झन धनी भयो, किनकि उनले कमाएको पैसा लगानी गरे। के गरे? लगानी। अब त्यो बेला, यो त सयौँ वर्ष पुरानो कहानी हो नि, त्यो बेलाको सेटिङमा लगानी भनेको कहाँ त? जग्गामा। कहाँ लगानी गर्ने? अरू ठाउँ त अहिले जस्तो छैन। दुई चिज, सुन चाँदीमा र चाहिँ जग्गामा। अहिले जस्तो चाहिँ आइपिओ हुँदैन, बिटकोइन हुँदैन, अहिले जस्तो धेरै अप्सन चाहिँ हुँदैन त्यो बेला। त्यसकारण उनले पैसा कमाउँदै गए, जसलाई सहयोग गर्नुपर्ने सहयोग पनि गर्दै गए, र पैसा बढ्यो कि जग्गामा लगानी, पैसा बढ्यो कि सुनमा लगानी। त्यसकारण त्यो लगानी गर्दै गएको कारणले गर्दा उनले पछि पछि यात्रा गरिरहँदा पनि, पछि पछि यात्रा गरिरहँदा एउटा उमेरमा त बुढेसकालमा त उनले पनि यात्रा त गर्न सक्दैन, त्यो बेला पनि उनी गरिब भएनन्। किन भएनन् त भन्नाले अब उसँग प्यासिभ इन्कम छ। पहिलाको सिन्धबादले कमाउँदै सहयोग अरूलाई पनि गरे, उडाउँदै गए, कमाउँदै गए, उडाउँदै गए, पछि गरिब भयो। तर यसले के गरे? प्यासिभ इन्कममा गए। अब यहाँनिर जाँदा जाँदै सुन्नुहोस्, हाम्रो जीवनको दुईवटा कालखण्ड हुन्छ, 40-50 वर्ष अगाडिको कालखण्ड र 40-50 वर्ष पछाडिको कालखण्ड। 40-50 वर्षसम्म हामी बहुत पावरफुल हुन्छौँ, कुद्न सक्छौँ, जोखिम मोल्न सक्छौँ, जे पनि गर्न सक्छौँ। तर 50 वर्षपछि ओह्रालो लाग्छ, सुगर बढ्न थाल्छ, ब्लड प्रेसर बढ्न थाल्छ, हार्ट साङ्कुरो हुन थाल्छ, दिमागमा धेरै कन्फ्युजन हुन थाल्छ। त्यसकारण 50 वर्ष पछाडि कुदेर कमाउनु हुँदैन। त्यसरी कुदेर कमाउनु पनि सक्दैन, किनकि जिन्दगी भनेको कमाएर मात्रै बस्ने होइन।
त्यसकारण 50 वर्ष अगाडि हामीले एक्टिभली कुदेर कमाउने हो, 50 वर्षपछि सुतेर कमाउनुपर्छ, त्यसलाई प्यासिभ इन्कम भनिन्छ। यहाँ दुईवटा इन्कम छ, एक्टिभ इन्कम र प्यासिभ इन्कम। उमेर भएसम्म कुदेर कमाउने, त्यसलाई चाहिँ एक्टिभ इन्कम भयो। अनि त्यो एक्टिभ इन्कमलाई लगानी, अहिले त जस्तै सुनमा, चाँदीमा, जग्गा जमिनमा, बिटकोइनमा लगानी गर्ने अहिलेको जमानामा, नेपालमा अहिले पनि ब्यान छ, तर बिटकोइनको लगानी या क्रिप्टो करेन्सीको लगानी या चाहिँ आइपिओको लगानी या चाहिँ एसआइपी, अहिले चाहिँ ब्याङ्कमा एसआइपी खुलेको छ, म्युचुअल फन्डको लगानी, यी सबै लगानीले तपाईँलाई पछि सुती सुती पैसा आउने बनाइदिन्छ, त्यसलाई प्यासिभ इन्कम भनिन्छ। त्यसैले यो सिन्दबादको कहानीबाट के सिक्नु पर्यो भने उमेर भएसम्म एक्टिभली लाग्नुपर्छ, अनि एउटा उमेर नागेपछि त्यो एक्टिभ हुन सक्दैन, त्यो बेला सुती सुती पनि पैसा आउने गर्नुपर्छ, त्यसलाई चाहिँ प्यासिभ इन्कम भनिन्छ। Thank you.